नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोगद्वारा आजदेखि मतदाता नामावली संकलनको काम स्थगित। निर्वाचन आचार संहिता अनुसार देशभर मतदाता नामावली संकलन रोक्न र हालसम्मको विवरण पठाउन आयोगको निर्देशन। सरकारले मिति घोषणा गरेपछि राजनैतिक दलहरू स्थानीय तह निर्वाचन केन्द्रित तयारीमा जुटे। प्रदेश र संघको निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले पनि स्थानीय निर्वाचनमा दलहरू पहिलो हुने गरी रणनीति बनाउँदै। स्थानीय तह निर्वाचनको मिति सार्वजनिक भएको भोलिपल्टै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको जुम्ला कमिटी माओवादी केन्द्रमा प्रवेश। राजनीतिक उपलब्धिहरूको रक्षा गर्न क्रान्तिमा होमिएका सबै दल एक ठाउँमा हुनुको विकल्प नभएको प्रचण्डको तर्क। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल हुने नहुने अन्यलता कायमै। बुधबार बस्ने संसद बैठकमा एमसीसी टेबल गर्न सभामुखलाई सरकारको आग्रह। बैठक अघि सभामुख सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल गर्ने। सरकारद्वारा सार्वजनिक खरिद नियमावली संशोधन ऐन अनुसार अब 3 अर्बसम्मका टेन्डरमा नेपाली निर्माण कम्पनीहरूबीच मात्रै प्रतिस्पर्धा हुने। एउटा निर्माण कम्पनीले एक पटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था। नेपाल कोरिया कल्चर सेन्टरका प्रतिनिधिद्वारा नेपाल कोरिया सिधा हवाई उडान सञ्चालन गर्न माग। नागरिक उड्डयन मन्त्री प्रेम आले समक्ष दुवै देशको पर्यटन विकास, कृषि पर्यटनका लागि नेपाल एयरलाइन्सको जहाज मार्फत सिधा उडान गर्नुपर्ने माग। अवैधानिक वाणिज्य दूतहरूलाई निलो नम्बर प्लेट र झण्डा लगायत सुविधा दिने सम्बन्धमा सरकारले गरेको निर्णयलाई लिएर सांसदहरूद्वारा सन्तुष्टि व्यक्त। अघिल्लो सरकारले रोक लगाएको उक्त सुविधा फुकुवा गरिएको भन्दै सुविधा नदिन आग्रह। मध्य प्रदेशमा आज प्रदेशसभामा रिक्त रहेका दुईवटा संसदीय समितिका सभापति चयन हुँदै सार्वजनिक लेखा समिति र कृषि तथा भूमि व्यवस्था समितिका लागि सभापति चयन हुने। सरकारद्वारा श्रमिक अस्पताल निर्माणका लागि पहल सुरु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा अस्पताल निर्माणको अवधारणा पत्र स्वीकृत गरी अस्पताल निर्माणको सम्भाव्यता अध्ययन गर्न टोली गठन। जुम्लाको पाटनमा जडीबुटी खोज्न जाँदा हिउँमा फसेका करिब 35 मध्ये 14 जना गाउँ फर्किए। बाक्लो हिउँ परेपछि फसेकाहरू घाम लागेर हिउँ पग्लिएपछि फर्किएको र बाँकी केही फर्किने तयारीमा रहेको जुम्ला प्रशासनको भनाई। हिमपात र हुरीका कारण गोसाइकुण्डका धार्मिक यात्रु प्रभावित। 2 दिन अघि परेको हिमपातले गोसाइकुण्ड ताल पुरै बरफमय। हेलिकप्टरबाट गोसाइकुण्ड जाने तीर्थयात्रीहरू समेत मौसमका कारण पुग्न सकेनन्। नेपालले विश्वकप लिग 2 अन्तर्गत युएईमा त्रिदेशीय क्रिकेट श्रृङ्खला खेल्ने। युएईले नेपाल र पपुवा न्युगिनी सहितको त्रिदेशीय एक दिवसीय श्रृङ्खला मार्चको तेस्रो हप्ता आयोजना गर्ने। खेल तालिका भने सार्वजनिक हुन बाँकी। भारतमा पछिल्लो समय कोरोना संक्रमण दर घटे पनि मृत्युदर भने बढ्दो। पछिल्लो 24 घण्टामा थप 67,597 जनामा कोरोना संक्रमण पुष्टि, 1188 जनाको मृत्यु। कोरोनाको खोप लगाएका अवैध विदेशी नागरिकलाई बिना जरिवाना कोरिया छाड्ने अवसर। 30 अप्रेलसम्म कोरियामा बुस्टर डोज लगाएका र 31 अक्टोबरसम्म स्वेच्छाले कोरिया छाड्ने अवैधानिक विदेशी नागरिकलाई जरिवाना छुट र प्रवेश प्रतिबन्धमा पनि फुकुवा। र सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय बन्दै गएको संयुक्त राष्ट्रसंघको विश्लेषण। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह बीचको संघर्षका क्रममा बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको प्रतिवेदनमा उल्लेख। आज मध्याह्नसम्मका ताजा टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।